स्वच्छ हिमालयको काखमा हुर्किएकी अद्भुत क्षमता, कला र प्रतिभाले सम्पन्न एउटा नाम हो गीताञ्जली थापा। सुन्दर शान्त सिक्किममा जन्मिएकी गीताञ्जली थापाको अभिनय यात्रा सिमाना र सीमितता नाघेर अन्तर्राष्ट्रिय स्तरसम्म फैलिएको छ। स्वनामधन्य साहित्यकार स्वर्गीय इन्द्रबहादुर राईको लघुकथामा आधारित फुर्बा छिरिङ लामाद्वारा निर्देशन गरिएको चलचित्र जारमा गीताञ्जलीले ठुली नामक सशक्त महिलाको भूमिका निर्वाह गरेकी छन्। चलचित्र जारमा ठुलीको भूमिकामा गीताञ्जलीको जीवन्त अभिनयले अतिरिक्त ऊर्जा थपिएको छ। पर्दामा मौन शक्तिलाई व्यक्त गर्न सक्ने उनको अद्भुत क्षमताले दर्शकहरूलाई अवश्य पनि मोहित पार्नेछ। मोडलिङबाट आफ्नो करियरको सुरुवात गर्ने गीताञ्जलीको अभिनय यात्रा चलचित्र टिनाकी चाबी मार्फत भएको थियो। यद्यपि उनको उत्कृष्ट अभिनय चलचित्र आइडीमा देखियो। चलचित्र आइडीमा उत्कृष्ट अभिनयको निम्ति उनलाई लस एन्जलस चलचित्र महोत्सवमा सर्वश्रेष्ठ अभिनेत्री पुरस्कार साथै इम्याजिन इन्डियामा पनि सर्वश्रेष्ठ अभिनेत्री पुरस्कार प्रदान गरियो। चलचित्र लायर्स डायसमा अद्भुत प्रदर्शनले उनको करियरलाई नयाँ उचाइमा पुर्यायो, जुन चलचित्रको निम्ति 61औं राष्ट्रिय फिल्म पुरस्कार र न्युयोर्क इन्डियन फिल्म फेस्टिभलमा सर्वश्रेष्ठ अभिनेत्री पुरस्कार प्राप्त गर्न उनी सफल भइन्। एकाडेमी अवार्ड विजेता ड्यानिस तानोभिचको निर्देशनमा इमरान हाशमीसँग चलचित्र टाइगर्समा गीताञ्जलीको अभिनयलाई अर्को उपलब्धि मान्न सकिन्छ। गीताञ्जली थापा नेटफ्लिक्सको चर्चित सिरिज सेक्रेड गेम्समा पनि देखिन्, जहाँ उनले कर्माको भूमिका निभाउँदै सिरिजलाई अझ गहिरो र जटिल बनाएकी थिइन्। स्ट्रे डल्स जस्तो अमेरिकी आपराधिक चलचित्रमा अभिनय गर्दै गीताञ्जलीले अन्तर्राष्ट्रिय चलचित्र जगतमा पनि आफ्नो कदम राखेकी छन्। चलचित्र जारमा गीताञ्जली थापाले ठुलीको भूमिकालाई पूर्ण रूपमा न्याय दिँदै दमदार अभिनय प्रदर्शित गरेकी छन्।